भोजनालयभित्र प्रयोग गरिने जुन परम्परागत खाद्य शैलीलाई राम्रो बनाउन सक्यौँ भने हामीले धेरै रोगहरूबाट लड्न सक्ने क्षमता प्राप्त गर्ने या जीवनी शक्तिलाई राम्रो बनाउने कुराहरू हाम्रा भोजनालयभित्र छन्। लगभग मैले जति अध्ययन गरेका छु, हाम्रो नेपाली भान्साभित्र एउटा कालखण्डमा, मेरा आमा हजुरआमाहरूको कालखण्डमा या त्योभन्दा अगाडिको कालखण्डमा हेर्ने हो भने, अहिले म भानुजीको आमालाई देखिरहेको छु मैले यहाँ, उहाँहरूको बेलालाई हेर्ने हो भने 84 भन्दा बढी प्रकारका मसलाहरू हाम्रो भान्सामा प्रयोग हुन्थ्यो। सस्तोमा ज्वानो जिरादेखि लिएर महँगोमा केसरसम्म हाम्रा भान्साका मसला हुन्। अब यी यति धेरै प्रकारका मसलाहरू जसमा अत्यन्त महत्त्वपूर्ण औषधीय गुण, अत्यन्त महत्त्वपूर्ण पोषक गुण, अत्यन्त महत्त्वपूर्ण हाम्रो रोगसँग लड्ने क्षमतालाई विकास गर्ने, प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउने पोषक जैव रसायनहरू भएका चिजहरू हुन्। अब यी घट्दै गए, पछि हामी त्यहाँबाट तल झरेर 50-51मा पुग्यौँ, त्यहाँबाट पनि तलतिर झर्न थाल्यौँ, त्यहाँबाट 32-35मा झऱ्यौँ। हामीले सुत्केरीहरूलाई खुवाउने 32 मसला भनेर आउने बत्तिसा पनि हाम्रो भान्सामा प्रयोग गर्ने मसला थियो। त्यसपछि त्योभन्दा तल झर्दै आयौँ, हुँदै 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 अब हामीभन्दा पछिका छोराछोरीहरूलाई, भाइ बहिनीहरूलाई मसला कति प्रकारको हुन्छ भनेर भन्यो भने एक प्रकारको हुन्छ, बजारमा पाइने डिब्बाको मसला भनेर जान्ने दिनमा हामी पुग्यौँ। हाम्रा यी भान्साभित्र प्रयोग गरिने जुन मसलाहरू थिए, यी मसलाहरू भनेको अत्यन्त मूल्यवान कुराहरू थिए। यी कुराहरूलाई पुनर्जागृत गर्न जरुरी छ र यी मसलाहरूभित्र पाइने उडनशील तेल, यो एरोमेटिक आइलहरू छन्, उडनशील तेलहरू छन्, यी तेलहरू उच्च कोटिका औषधीय गुणयुक्त छन्। अब मसलामा पनि के हो भन्दा हाम्रो पुरानो जुन शैली थियो, हाम्रा आमा हजुरआमाहरूले प्रयोग गर्ने तरिका, त्यो भनेको के हो भन्दा मसला पिसेर महिनौसम्म राख्ने होइन। अहिले तरकारी पकाउँदैछौँ भने ती मसलाहरूलाई जम्मा गरेर सिलौटोमा पिस्ने, तत्काल पिस्ने। अब अहिले सिलौटो नहोला, मिक्सर होला, तर तत्काल पिस्ने, जसले गर्दा त्यसको उडनशील तेल नष्ट हुन्न। जब हामी पिसेर राख्न थाल्छौँ त्यसको उडनशील तेल नष्ट हुन्छ, जुन अत्यन्त उच्च कोटिको पौष्टिक औषधि र पौष्टिक पोषक तत्त्व त्यसभित्र हुन्छ। त्यसका नानो पार्टिकल्सहरू हाम्रो स्वास्थ्यका लागि अत्यन्त मूल्यवान छन्। अब यी कुराहरूलाई जोगाउन जरुरी छ। अर्कोतिर त्यही मसलाको कुरा गरिरहँदा पकाउने शैली, हामी छोटो समयमा धेरै कुरा त अहिले गर्न सक्दैनौँ। जस्तो पकाउने शैली पुरानो हाम्रो शैली थियो, त्यो अत्यन्त वैज्ञानिक थियो। थोरै तेल राख्ने, अनि तेल तातेपछि मेथी राखेर तात्यो तातेन भनेर थाहा पाउने, त्यसपछि तरकारीलाई त्यहाँ घुमाउने र पानी राखेर छिपछिप ग्रेभी भन्छौँ नि हामी, छिपछिप लेदो टाइपको पकाउने र पाक्नुभन्दा 5 मिनट अगाडि सबै खालका मसलाहरू मिसाइदिने र 5 मिनट त्यो पाक्न दिने। तर अहिले त हामी के गर्न थाल्यौँ, पहिले तेल तताउने, त्यसपछि त्यसमा लसुन प्याज खानेहरूले लसुन प्याज राख्नु होला, अरूले मसला राख्ने, अनि त्यसलाई घुमाउँदा घुमाउँदा जलाएर कालो बनाउने, त्यसपछि तरकारी राखेर फेरि त्यसलाई भुट्दा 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 कालो बनाउने र त्यसलाई कार्बन फर्ममा लैजाने, अँगारको रूपमा लैजाने, जसले गर्दा हाम्रो शरीरभित्र कार्सिनोजेनिक एजेन्टहरूलाई बढाउँछ, क्यान्सर बनाउने गुणलाई बढाउँछ। एकातिर मसलाले हिल गर्थ्यो भने यतातिर अब यो पद्धतिले गर्दा मसलाले किल गर्ने भयो। त्यही मसला जीवनदायिनी थियो भने त्यही मसला रोगको कारक बनेर देखियो। त्यो एउटा पाटो हो, यसमा म धेरै जान्न, मैले सङ्केतका रूपमा भनेको। अर्को कुरा, हामी कहाँ चटनी खाने शैली थियो, अचार खाने शैलीका होइनौँ हामी। सिसीमा 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष, 5 वर्ष अचार राखेर खाने शैलीका मान्छे हामी होइनौँ। नेपाली शैली भनेको चटनी खाने शैली हो। हामी कहाँ चटनी खाने थुप्रै कुराहरू थिए, तिल थियो, आलस थियो, सिलाम थियो, अनि यस्ता विभिन्न खालका बीजहरू थिए, भाङको बीज थियो, थुप्रै बीजहरू थिए। यस्ता बीजका चटनी बनाएर खाइन्थ्यो। यी बीजहरू अत्यन्त पोषक औषधीय गुणयुक्त छन्।
जस्तो अहिले त आलसको बीजलाई फ्ल्याक्स आयल भनेर विदेशीहरूले क्याप्सुलमा तेल बनाएर पठाइदिएपछि बल्ल ए आलस त खानुपर्ने कुरा रहेछ भनेर हामीले बुझ्यौँ। अहिले 50-60 क्याप्सुलको आलसको तेललाई 1000 रुपियाँ तिरेर खाने पनि भयौँ अब हामी, जबकि केही वर्ष अगाडिसम्म हामी कहाँ 1 किलो आलस 100 रुपियाँ नबिकेर बारीमा छर्न छोडिसकेका थियौँ। यी त हाम्रा छोप चटनीका रूपमा खाने चिजहरू थिए। यी कुरालाई हामीले छोड्दै गयौँ। मलाई सम्झना छ, मेरो आमाले मलाई शीतल चिनीको पात, आलसको भुटेको बिउ र टिमुरहरू मिसाएर चटनी बनाएर खान दिनुहुन्थ्यो। अब अहिले हेर्ने हो भने त्यो शीतल चिनीको पात मोरिङ्गा पाउडर भनेर अहिले 2000देखि 5000 किलोसम्म बिक्ने भइसक्यो त्यही शीतल चिनीको पात।
मोरिङ्गा पाउडर भनेको के पो
अब आलस त्यस्तै भयो। अब हामीले हाम्रा कुरा फेरि छोड्दै गयौँ। हामी कतातिर गयौँ भन्दा हामी 5 वर्ष पुरानो आँपको अचार खोज्दै हिँड्न थाल्यौँ बजारमा, 6 महिना पुरानो काँक्रोको अचार खोज्दै हिँड्न थाल्यौँ।
के हो शीतल चिनी मोरिङ्गा पाउडर?
अब खाँदेका पुराना अचारहरू जसले अम्लीय तत्त्वलाई शरीरमा बढाउँछ त्यस्ता कुरालाई रोज्न थाल्यौँ। चटनी जसले क्षारीय कुरालाई शरीरमा बढाउँछ त्यसलाई छोड्दै गयौँ। हाम्रो शरीरको स्वभावलाई हेर्ने हो भने 20% अम्लीय स्वभाव छ भने 80% क्षारीय स्वभाव छ। क्षारीय कुराहरू शरीरमा बढ्यो भने त्यसले रोगसँग लड्ने प्रतिरक्षा क्षमतालाई राम्रो बनाउन थाल्छ। यी कुरालाई छोड्दै गयौँ। हो, यो कुरा भनेको आज कोरोना भाइरससँग जोगिनलाई पनि त्यत्तिकै मूल्यवान छ भने भविष्यमा आउने अरू महाकोरोनाहरूबाट जोगिनका निम्ति पनि त्यत्तिकै मूल्यवान छन्। यो हाम्रो प्राचीन भोजन शैली, हाम्रो परम्पराबाट चलिआएको भोजन शैलीलाई विकसित गर्नु जरुरी छ। हामी कहाँ मिठाई भन्यो भने पनि कम चिल्लो र कम गुलियोबाट बनाउने मिठाईहरू थिए पहिले। हाम्रो मिठाई भनेको के हो? नेपाली मिठाई भनेको सबभन्दा धेरै खानेकुरा भनेको सेलरोटी, त्यो जसमा चाहिँ चिल्लो पनि एकदम कम हुन्छ, गुलियो पनि एकदम, चिनी पनि कम हुन्छ। या त्यसबाट अन्त गइयो भने हामी अर्सा रोटी भन्ने थियो, झिलिङ्गा रोटी भन्ने थियो, जसले चिल्लो सोच्दै सोच्दैन। अब जस्तो अर्सा रोटी भन्ने चाहिँ चिनीबाट बन्दै बन्दैन, त्यसका लागि खुदो या गुड चाहिन्छ। अब यी हाम्रा परम्परागत मिठाईहरू थिए। अब हामी ती छोडेर रसभरी र लालमोहनतिर लाग्यौँ, जुन चाहिँ थोरै खाँदा पनि धेरै चिनी खान पर्छ।
सुन
चिनीलाई त अहिले के भन्न थालिएको छ भन्दा केही वर्ष अगाडिसम्म व्हाइट पोइजन भनिन्थ्यो, आजभोलि त के भन्दाखेरि यसलाई त यो बारुद हो भन्न थालिएको छ, यो शरीरभित्र गएपछि त विस्फोट गर्छ भन्न थालिएको छ।
सुनिरह।
भन्दा यस्ता चिज दैनन्दिन रूपमा हाम्रा बढ्दै गए।
डाक्टर साहब,
हिजोका हाम्रा परम्परागत, हजुर हेलो,
यो सेसनको समय सकिन छ, काटिन सक्छ बिचमा भनेर।
हजुर हजुर, हस् हस् हस्, काटियो भने हस् हस्, हुन्छ हुन्छ,
अब काटिएपछि फेरि एकचोटि रिजोइन गर्नुपर्ने हुन्छ। म सबै साथीहरूलाई अनुरोध गर्छु, अब यो सायद केही सेकेन्डमै काटिन सक्छ, त्यही भएर।
ए हस् हस् हस्। अनि यी कुराहरू जुन छन् यी कुराहरूप्रतिको सजगता चाहियो।
भेटराज सर।
हजुर, हामीले के भन्दाखेरि मैदाभन्दा आटाको प्रयोग गर्ने, सेतो चामलभन्दा खैरो ढिकिया कुटेको चामल प्रयोग गर्ने, नुन चिनी जस्ता कुरालाई जति सक्यो घटाउने, वनस्पति घिउहरूको प्रयोग नगर्ने, फास्ट फुडहरूलाई सकेसम्म बन्द गर्ने। मैले एकदम जिरो भनिनँ, किन भनिनँ भन्दाखेरि महिनामा 1-2 दिन पर्यो भने पनि ठिकै छ, त्यहाँसम्म कम्प्रोमाइज होला, तर दिनदिनै घरमा बसेर चाउचाउ बिस्कुट खाने, कोल्ड ड्रिङ्क्समा रमाउने कुरालाई छोडेर कोक पेप्सी फ्रुटी ल्याउने सट्टा मह पानी खान सिक्न पर्यो। कागती र मह पानी कोकभन्दा कम स्वाद। मैले जुन भोजन शैलीको कुरा गरिरहेको थिएँ, यी कुराहरूलाई हामीले सजगता साथ अहिले यो कोभिड-19को बेलामा पनि त्यही कुरा हो र जीवन्त हामीले सोच्न पर्ने कुरा पनि त्यही हो।
म यहाँ आउन छिटो।
यी कुराहरूप्रति हामीले सजगता पैदा गर्न जरुरी छ। त्यो कुरा मैले राखेँ। योभन्दा धेरै कुरा मैले अहिले यो भोजनको बारेमा गरिनँ, किनकि यहाँहरूका कुरा पनि मैले सुन्नु छ। दोस्रो कुरा हामीले के गर्नु जरुरी छ भन्दाखेरि जब हाम्रो शरीरमा यदि प्राण तत्त्वलाई बढाउन सकियो भने पनि हामी यस्ता आकस्मिक रोगहरूबाट जोगिन सक्छौँ र हाम्रो प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउन सक्छौँ। त्यो प्राण तत्त्वलाई बढाउने भनेको के हो भनेर भन्दाखेरि हामी कहाँ आसन, प्राणायाम जस्ता विधिहरू छन्, जुन विधिहरूको अभ्यास गरेर हामीले हाम्रो शरीरको प्राण तत्त्वलाई सक्रिय र शक्तिशाली बनाउन सक्छौँ। यो अभ्यासलाई दैनन्दिन रूपमा हामीले प्रयोग गर्नु जरुरी छ। व्यायाम अत्यन्त मूल्यवान कुरा हो र त्यसमा पनि योगासन र प्राणायाम जस्ता विधिहरू सबैभन्दा वैज्ञानिक रूपमा देखिएका छन्। यो कुरालाई हामीले बुझ्न जरुरी छ। यो हामी कहाँ जन्मिएको भएर हामीले वैज्ञानिक भनेको अरूका अवैज्ञानिक हुन् भन्न खोजेको होइन, तर यसभित्र थुप्रै त्यस्ता वैज्ञानिक रूपमा प्रमाणित कुराहरू छन् जुन यो छोटो समयमा मैले बताउन सम्भव हुन्न, जबकि सानो एक दुईटा कुरा भन्न सक्छु। हामीले एउटा आसन गर्ने भन्यो भने पनि त्यहाँ शरीरको ढाँचा, मनको एकाग्रता र श्वासको लयबद्धता, यो तिनवटा कुरा सँगै आउँछ, जसले गर्दा के हुन्छ भन्दा शरीरको ढाँचाले शरीरको विकासलाई मद्दत गर्छ। श्वासको लयबद्धता, जस्तो कि हामी कुन आसन गर्दा श्वासभित्र तान्ने, कुन गर्दा बाहिर फाल्ने, कुन गर्दा रोक्ने भनेका छौँ नि, जुन पूरक, रेचक, कुम्भकका कुराहरू छन्। हो, यी कुराहरूले के गर्छ भन्दाखेरि हाम्रो प्राण तत्त्वलाई विकसित गर्छ। फेरि अर्को मनको एकाग्रता पनि छ, त्यसले के गर्छ भन्दा हाम्रो चेतनाको विकास गर्छ, हामीभित्रको ध्यानको विकास गर्छ, जसले गर्दा यसले शरीर, प्राण र मन तिनटै कुरालाई विकसित गर्छ। त्यसैले पनि योग वैज्ञानिक छ, योगका विधि विज्ञानहरू वैज्ञानिक छन्। अर्को यसमा काउन्टर पोस्चरको सिद्धान्त छ, अगाडि झुक्ने गरे पछाडि झुक्ने गर्नुपर्छ, दायाँ झुक्ने गरे बायाँ झुक्ने गर्नुपर्छ, दायाँ घुम्ने गरे बायाँ घुम्ने गर्नुपर्छ, एउटा सन्तुलनमा जान्छ। यस्ता मैले उदाहरणका लागि भनेको, अहिले समय छोटो छ, यस्ता सयौँ कुराहरू छन् जसले योगासनलाई वैज्ञानिक रूपमा स्थापित गरेको छ। हो, यी कुराहरूप्रति हामी सजग भएर दैनन्दिन रूपमा योगलाई एउटा जीवन पद्धति बनाउन जरुरी छ। त्यही भएर पनि योग प्रेमी समूहले सबै योगलाई माया गर्ने मान्छेहरू, योगसँग जोडिने मान्छेहरूको एउटा जमात तयार गर्न खोजेको छ। त्यो जमात भनेको के भन्दाखेरि आफूलाई जगाउने जमातहरू तयार गर्नुपर्छ भनेर लागेको छ। त्यसैको एउटा कडी हो यो पनि। अब अर्को कुरा के हो भन्दा मैले सम्पूर्ण मानसिक असन्तुलनताहरूप्रतिको सजगतालाई मैले लोक भाषामा तनाव व्यवस्थापन भन्न रुचाउँछु। अहिलेको यो संसारभरिको भाषा हो यो तनाव व्यवस्थापन। अहिले के देखिएको छ भन्दा विश्वमा साइकोसोमेटिक सिन्ड्रोमहरू सबैभन्दा बढी घातक रूपमा देखिएका छन्। शरीर र मनको अन्तर सम्बन्धबाट आउने स्वास्थ्य समस्या र लक्षणहरू यी सबैभन्दा बढी विकराल रूपमा देखिएका छन् र यसबाट जोगिनका निम्ति हामीले हाम्रो मनलाई चिन्न पर्यो, हाम्रो मनको स्वभावलाई चिन्न पर्यो, मनले गर्ने गतिविधिहरूलाई चिन्न पर्यो र मनलाई आफ्नो अनुकूल उपयोग गर्न सिक्न पर्यो। त्यसलाई मैले तनाव व्यवस्थापन भन्न ठिक मान्छु अहिले। अब यही कुरालाई हेर्दा के देखिन्छ भन्दा आज हामी कोभिड-19 का कारणले भयावह भएर घरभित्र बसेर आत्तिरहेका छौँ। WHO को कुरालाई मान्ने हो भने 2030 सम्ममा विश्वको सबैभन्दा ठुलो स्वास्थ्य समस्या तनाव हुनेछ, स्ट्रेस हुनेछ भनेर भनेको छ। र यी सर्ने र नसर्ने घातक रोगहरूमाथि विजय प्राप्त गरिएला, तर तनावका कारणले, स्ट्रेसका कारणले 2030 सम्ममा विश्वले घुँडा टेक्न सक्छ है, अहिले नै हामी तयारी गरेनौँ भने भनेर WHO ले भनेको छ। विश्वभरिका अध्ययन अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले भनिरहनु भएको छ। यो बेलामा अब त्यो 2030 आउनका निम्ति हामीसँग 9 वर्ष त बाँकी छ नि। अब अहिले हामी तयारी गर्दैनौँ। त्यसमा त्यति बेला के भन्छौँ भन्दा यो ठुलो महामारी भयो, विश्वमा एकै दिनमा 5000 मान्छेले आत्महत्या गरेछन् भन्ने सुनेपछि अनि हामी फेरि चाहिँ त्यो भयावहताका बारेमा कुरा गर्न सुरु गर्छौँ। त्यसैले तनाव व्यवस्थापन अत्यन्त जरुरी कुरा हो। र त्यो तनाव व्यवस्थापन कहिले हुन्छ भन्दा जहिले हामी बिहान उठ्ने बेलादेखि सुत्ने बेलासम्म हाम्रो मनले गर्ने गतिविधिका बारेमा जागरुक हुन्छौँ, हाम्रो मनले सोच्ने, विचार गर्ने, काम गर्ने तौर तरिकाका बारेमा जागरुक हुन्छौँ, त्यसपछि बल्ल त्यो तनाव व्यवस्थापन सम्भव छ। यदि त्यसो भएन भने फेरि भोलि हामीलाई धेरै ठुलो विकराल अवस्था आउन सक्छ। यसरी हामीले विशेष गरेर भोजनको व्यवस्थापन अनि व्यायामको व्यवस्थापन र तनावको व्यवस्थापन मात्रै गर्न सक्यौँ भने यो कोभिड-19बाट पनि जोगिन सक्छौँ र भविष्यमा आउने अरू महामारीबाट पनि जोगिन सक्छौँ। र अहिले भर्खर मैले सुरुवातका बेलामा यहाँहरूका अगाडि राखेको थिएँ, सरुवा स्वभावको एउटा महामारी, नसर्ने स्वभावको एउटा महामारी, कम्युनिकेबल र नन कम्युनिकेबल डिजिजहरूलाई हामी जुन रूपमा अहिले हेरिरहेका छौँ, अहिले यो सर्ने खालको महामारी आउँदा र दिनदिनै टेलिभिजनमा, रेडियोमा बिहानदेखि बेलुकासम्म आज दिनभरि विश्वमा एकजना मान्छे मरे भन्दाखेरि हामी तर्सिएर मुटु ढुकढुक गरिरहेको छ। यदि हामीले आजका दिनमा मुटुको रोगले कतिजना मान्छे मरे, उच्च रक्तचापले कतिजना मान्छे मरे, डायबिटिजले कतिजना मान्छे मरे, मोटोपनले कतिजना मान्छे मरे भनेर सुनाउन थाल्यौँ भने यो कोभिड-19लाई त्यसले उछिन्छ। भनेपछि त यो भयावह भनेको एउटा मात्रै भयावह होइन। त्यही भएर युनाइट भएर यी जम्मै कुराका प्रति सजगता जरुरी छ र त्यही सजगताका लागि हामी सबै एकजुट हुन जरुरी छ। अब यहाँहरूका केही प्रश्नहरू भए म त्यतातिर ध्यान केन्द्रित गर्छु। अब यो समयको पाबन्दी पनि छ। भोलिका दिनमा यो हाम्रो संस्थाले विभिन्न कार्यक्रमहरू गर्छ, त्यो कार्यक्रमहरूमा हामी यो एरिफेरीमा रहेर धेरै चर्चाहरू गरौँला। आज यहाँहरूका केही जिज्ञासाहरू छन् भने म त्यतातिर केन्द्रित हुन चाहन्छु।
अनम्युट गर्नुहोला, जसले सोध्नुहुन्छ उहाँले मात्रै अनम्युट गर्नुहोला र फेरि म्युट गरिदिनु होला है।
म केही जिज्ञासा
हजुर हजुर
एउटा कुरा सोधेँ डाक्टर साहब, यो तनाव चाहिँ किन हुन सक्छ भनेर एउटा सानो।
हजुर हजुर
हजुर, म सानो जिज्ञासा राख्न सक्छु कि?
आवाज आयो। हजुर नमस्ते।
हजुर डाक्टर साहब, म वीरबहादुर थापा।
हजुर
सर्वप्रथम डाक्टर साहबलाई नमन। र आज हामीले अमृत पान गर्न पाएका छौँ, त्यसमा एकदम म अति खुसी छु।
हजुर
अमृत पान गर्न पाएका छौँ, अति खुसी।
हजुर
हजुरले जुन अमृत पान गराउनु भएको छ त्यसलाई हामीले चाहिँ आत्मसात गरेर त्यसलाई लागू गर्ने हो भने पक्का पनि हामी सुरक्षित हुन्छौँ भन्ने मलाई लागेको छ। र मलाई अलिकति मैले एउटा सानो प्रश्न सोध्न गएँ। र अहिले यो लकडाउनको समयमा हामी छतमा बसेर योग अभ्यासहरू गरिराखेको छौँ र जब छतमा बसेर योग अभ्यास खुल्ला ठाउँ नै हो, हावा पनि आउँछ, त्यसमा प्राणायामहरू गर्दा, आसन अनि प्राणायाम गर्दाखेरि श्वास प्रश्वासलाई केही असर पर्छ कि पर्दैन अथवा कतिको सहज हुन्छ?
हजुर हजुर
मैले यो एकदम मेरो अस्तिदेखि नै जिज्ञासा राख्न चाहेको विषय थियो डाक्टर साहब।
हजुर हजुर। यो कोठाभित्र या योगा हलमा योगासन गर्नुभन्दा छतमा योगासन गर्नु धेरै राम्रो हो, किनकि खुल्ला वातावरण हुन्छ। एउटा बन्द कोठामा धेरैजना बसेर गर्नुभन्दा त यो धेरै राम्रो। र अब के पनि हामीले बुझ्नुपर्छ भन्दा हामीले दुईटा शैली विकास गर्नुपर्छ, एउटा सामाजिक सम्बन्धका साथ योगासन, एउटा पारिवारिक सम्बन्धका साथ योगासन।
हजुर
अब यो कोभिड-19ले हामीलाई के सिकाएको छ भन्दा घरमा बसेर पनि योग ध्यान गर्नुपर्छ है भन्ने चिन्तनलाई पनि विकास गरेको छ, एकान्तवास साधनालाई पनि यस विकास गर्नुपर्छ है भनेर सिकाएको छ, एक्लै पनि आनन्दका साथ जिउने कला संस्कृति र विज्ञान जान्नुपर्छ है भनेर सिकाएको छ।
हजुर एकदमै
त्यसले गर्दाखेरि हामी सबै मान्छे योगा हलमा पुग्न नसकौँला, भोलिका दिनमा पनि हामीले यसरी छत छतमा बसेर पनि योगासन गऱ्यौँ भने यो एक किसिमले भन्दाखेरि जम्मै छतमा बसेर योगासन व्यायाम गरेको वल्लो पल्लो घरले देखेपछि नगर्ने घरको मान्छेले पनि केही नभए डोरी नाग्नु त सुरु गर्ला, केही नभए उठबस गर्नु त सुरु गर्ला, त्यो पनि नभए शरीर तन्काउनु त सुरु गर्ला। त्यो एकदम ठिक छ, राम्रो। हजुर
एकदम भइरहेको छ डाक्टर साहब, त्यस्तो भइरहेको छ। किनभनेदेखि छतमा बसेर योग अभ्यास गर्दा छिमेकीहरूलाई पनि एक किसिमको ऊर्जा आएको अनुभव भइराखेको छ होइन, त्यसमा मलाई पनि लागेको हस् डाक्टर साहब।
हो हो एकदम राम्रो। हजुर हो हो एकदम राम्रो। हस् हस् हजुर हस्
नमस्ते गुरु।
हजुर नमस्ते।
गुरु, मेरो प्रश्न यस्तो छ, यदि गुरु यदि भयभीत कुनै यहाँ समाज वा कोरोना लागेको म एउटा योगको विद्यार्थी भएको नाताले म आफू सुरक्षित भएर मैले समाज र व्यक्तिहरूलाई के सहयोग गर्न सक्छु? यदि म योगको विद्यार्थी भएँ, म पनि लुगेँ डराएँ भने म के गर्ने र म आफू सुरक्षित भएर मैले समाजलाई के योगदान गर्न सक्छु र म कसरी सुरक्षित हुन सक्छु, त्यसबारे केही बताइदिनुहुन्छ गुरु?
हजुर, एकदमै राम्रो कुरा। यहाँले जुन कुरा भन्नुभयो, दुई तिनवटा कुरा त तत्कालै गर्न सकिने कुरा हुन्। भनेको जहाँ क्वारेन्टाइनहरू छन् या जहाँ आइसोलेसन सेन्टरहरू छन्, ती सेन्टरहरूमा योगासन, ध्यान जस्ता कुरा सिकाउन सकिन्छ। यो कोभिड-19मा एउटा के छ भन्दाखेरि यो हावामा यसै सर्ने कुरा होइन। यो विशेष गरेर 4 देखि 6 फिटको दूरीमा मात्रै ध्यान दिनुपर्ने हुन्छ, त्योभन्दा नजिक नआउने कुरामा ध्यान दिने हो। अर्को यो सर्ने मुख्य कुरा भनेको कफ या थुकका छिटाहरू जस्ता कुराबाट सर्ने हो। त्यसले गर्दा छेउ गर्दा कति टाढासम्म जान्छ या बोल्दा कति टाढासम्म थुकहरू उछिटिन्छन्, त्यसमा आधारित भएर एउटा दूरीलाई निर्धारित गरेर गर्न सकिन्छ। एउटा कुरा त्यो हो। यहाँ बसेको हुनाले तपाईँ आइसोलेसन सेन्टरहरू छन् या चाहिँ क्वारेन्टाइनहरू छन् भने त्यस्ता ठाउँमा बाहिर खुल्ला ठाउँ छ भने खुल्ला ठाउँमा राखेर दूरीलाई विचार पुर्याएर, व्यक्तिगत दूरीलाई विचार पुर्याएर त्यो गर्न सकिन्छ। सायद तपाईँ दाङबाट बोलिरहनु भएको छ, त्यो गर्न सकिन्छ। दोस्रो कुरा त्यो पनि भएन भने त अहिले त मान्छेहरूले फेसबुक अरू अरू माध्यमहरूमा चाहिँ अनलाइन पनि तपाईँले योगासन, प्राणायाम, ध्यानहरू सिकाउन सक्नुहुन्छ। यसमा कुन कुन आसन प्राणायामले बढी फाइदा गर्छ भनेर भन्यो भनेदेखि अहिले आम मान्छेलाई सिकाउने हो भने मैले यति बेला के भन्नुपर्छ भन्दा अङ्ग व्यायाम, रिड व्यायाम र सरल आसनहरू मात्रै गराउने, जटिल खालका आसनहरू नगराउने। र प्राणायामहरूमा पनि मुख्य गरेर धेरै खालका प्राणायामहरू गराउनु पर्छ भन्ने कुरा मैले देख्दिनँ। यति बेला दुईटा मात्रै प्राणायाम गराउन सक्यौँ भने, कपालभाती भ्रामरी प्राणायाम मात्रै गराउन सक्यौँ भने यसले धेरै काम गर्छ, या कपालभाती र अनुलोम विलोम मात्रै गराउन सके पनि यसले धेरै काम गर्छ। यसरी चाहिँ थोरैबाट सुरु गर्न सकिन्छ। र ध्यानको विधिहरूमा धेरै गर्न नसके पनि हामीले योग निद्रा गराउन सकिन्छ
36जना रहेछन्।
या आनापान गराउन सकिन्छ। यस्ता कुरा
35-36जना रहेछन्।
हामीले सहयोग पुर्याउन सकिन्छ। र अर्को कुरा अघि मैले भने जडी।